चटपटे भन्ने साथ सबैजनाको मुखबाट पानी आउँदछ। आज हामी घरैमा चटपटेवालाले जस्तै ट्वाक्क पिरो अमिलो मिलेको चटपटे कसरी बनाउने भनेर यो भिडियो तपाईहरूको माझमा लिएर आएका छौँ। यो भिडियो हेरिसकेपछि तपाईले पनि चटपटेवालाले जस्तै मिठो चटपटे घरैमा बनाउन सक्नुहुनेछ।
नमस्कार मित्रहरू, म उत्तम, तपाईहरुलाई स्वागत छ नेपाली सेभ युट्युब च्यानलमा।
ढिला नगरिकन चटपटे बनाउन सुरु गरौँ है त। हामीले लिएका छौँ भुजा, चाउचाउ, खोर्सानीको पेस्ट, चप धनियाँ, भिजाएको हरियो केराउ चना, कागतीको रस, चप प्याज, चप गरिएको टमाटर, बोइल आलु, ममफली अथवा बदाम, हरियो खोर्सानी, सेतो तोरीको तेल, तिलको छोप र बिरे नुन लिएका छौँ। चटपटेको क्वान्टिटी अनुसारले तपाईहरूले जुनसुकै भाँडो पनि लिन सक्नुहुनेछ। मैले चाहिँ यहाँ चाउचाउलाई एड गरेँ, चप गरेको प्याज एड गरेँ अनि चप गरिएको टमाटर, बोइल गरेर चप गरिएको आलु, भिजाएर राखेको चना केराउ र बदाम अथवा ममफली, चप गरिएको धनियाँ पत्ता र तिलको छोप। तपाईहरूले आलसको छोप पनि राख्न सक्नुहुनेछ र बिरे नुन। यदि तपाईसँग चाट मसला अथवा चाट मसला पनि छैन, बिरे नुन पनि छैन भने नर्मल नुन पनि राख्न सक्नुहुनेछ। पिरो कतिको मनपर्छ त्यस अनुसारले चप गरिएको हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। तोरीको तेल मैले यहाँ राखेँ र यो चाहिँ खोर्सानीको अचार पेस्ट हो। तपाईले यो चाहिँ अप्सनल हो, तपाईहरूसँग मोमोको अचार छ भने त्यो पनि राख्न सक्नुहुनेछ। मैले यहाँ कागतीको रस एड गरिसकेँ। यदि तपाईहरूले भिनेगर छ भने त्यो पनि राख्न सक्नुहुनेछ। सबै इन्ग्रेडियन्ट्सहरू राखेर यसरी मैले जसै गरी नै तपाईले बिस्तारो चलाउनुहोला, मिक्स गर्नुहोला र लास्टमा चाहिँ हामीले भुजालाई एड गर्नुपर्दछ, किनकि पहिला नै भुजा राख्यौँ भने चाहिँ भुजा चाहिँ सोगी हुन्छ, यो चाहिँ ओसिन्छ र चटपटेको मिठो स्वाद चाहिँ आउँदैन। लास्टमा भुजा एड गर्नुहोस्। अब फेरि यसलाई राम्रोसँग मिक्स हुने गरी चलाउनु पर्दछ। चटपटे मिक्स भइसकेपछि, तयार भइसकेपछि हामीले खानालाई चाहिँ ढिला गर्नु हुँदैन। ढिला भएमा चटपटे चाहिँ सोगी हुन्छ र टेस्ट त्यति राम्रो हुँदैन।
स्पाइसी चटपटे रेडी भइसकेको छ। म चाहिँ बोलबाट प्लेटमा ट्रान्सफर गरिरहेको छु। मित्रहरू, यदि तपाईलाई यो भिडियो मन परेको भएदेखि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मित्रहरू, तपाईले यो भिडियो सुरुवातदेखिबाट अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याउने नै छु। यदि तपाईलाई आगामी भिडियोहरू के के रेसिपी हेर्न चाहनुहुन्छ, कस्तो रूपमा हेर्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि भिडियो मन परेदेखि कृपया सेयर गरेर अरू श्रोताको माझमा पनि यो भिडियोलाई पुर्याउनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।